सो गाइज, हामी राति यतिखेर जापानको एदोगावा सिटीको यतापट्टि सानो खोलातिर छौँ होइन। अहिलेको ठ्याक्कै तपाईँको 1:30 1 बजेर लगभग त्यो 32-33 मिनट भइसकेको छ। हामी चाहिँ एकजना दोस्त र म चाहिँ यतिखेर राति टक्क रोडमा टुइँ टुइँ हिँडिरहेको छौँ होइन।
यहाँ चाहिँ यस्तो सेफ कन्ट्री हो कि अब के भन्नु होइन, राति पनि एकदम हिँड्दा पनि तपाईँलाई यस्तो सेफ फिल हुन्छ।
साथै चाहिँ यतापट्टि छ एकदमै
अब हेर्नु न यहाँ कोही छैन क्या, तर सुनसान छ, तर तपाईँ एकदम सेफ हो क्या यो कन्ट्रीमा होइन।
सुनसान छ होइन, सेफ हो।
यस्तो सेफ्टी चाहिँ
विश्वकै 2 नम्बर हो कि 3 नम्बरमा, लगभग 3 नम्बरमा पर्छ के अरे अलि टोकियो चाहिँ होइन।
सेफ कन्ट्रीमा हो।
हामी चाहिँ त्यो सेफ कन्ट्रीमा एकदमै 3 नम्बरमा पर्छ होइन।
ए ल एकदम ठिक छ।
हामी त्यो सिटीमा छौँ। यतिखेर हामी राति टक्क हिँडिरहेको छौँ। ऊ त्यहाँपट्टि के हल्लिरहेको छ होइन, अलिकति डरलाग्दो फिल पनि छ नि त राति होइन। अब राति 1 बजे भनेपछि तपाईँको 1:30 बजे 2 बजे भनेपछि त एकदमै रात्रिकालीन हो नि त होइन।
एकदम रात्रिकालीन पनि सँगसँगै अब यस्तो हुन्छ नि त, कतै चोर्ला कि लुटपाट होला कि होइन, भूतप्रेत आउला कि भन्ने डर छैन है यहाँ चाहिँ।
हुन्छ नि त, छैन यस्तो।
एकदम यहाँ सेफ्टी हो होइन।
अनि
तपाईँलाई के पर्यो भने पनि तपाईँले पुलिसलाई एक कल गर्नु पर्यो भने 3-4 मिनटमा यहाँ चाहिँ पुलिस आइपुग्छ क्या, तपाईँको त्यस्तो सेफ्टी छ।
आउँछ। सो त्यही हो गाइज है त।
सो गाइज अब जापान यस्तो उस्तो भनिरहेको हुन्छ मान्छेले होइन। हामी आएको लगभग 4 महिना भयो, 4 महिना भइसक्यो होइन।
4 महिना भयो, पुरा भइसक्यो।
लगभग हामीलाई चाहिँ अब हुन्छ नि लाइफ कस्तो छ जापानको एडेप्ट भइसक्यो क्या हामीले यहाँको लाइफ एडेप्ट गरिसक्यौँ होइन।
भइसक्यो, हामीलाई सबै थाहा भइसक्यो क्या।
अब पहिला सुरु सुरुमा अलि भाषा बुझ्न गाह्रो, लाइफस्टाइल के हो कसो रुल्सहरू बुझ्नु गाह्रो थियो।
गाह्रो हो, गाह्रो अनि
अहिले चाहिँ हामीले रुल्स सुल्सदेखि लिएर हरेक कुरा चाहिँ बुझिसक्यौँ कि। अब यस्तो पनि हो, जापानमा भनेको तपाईँको मित्रता पनि कस्तोसँग छ होइन, तपाईँको सङ्गत कस्तोसँग छ भन्ने पनि एकदमै निर्भर गर्ने कुरा हो।
हो एकदमै सङ्गत हो एकदमै राइट राइट राइट
किनभने जापान भनेको आफैमा एउटा होइन सिस्टमेटिक देश हो नि त।
हो
नेपालको जस्तो लफङ्गाहरूसँग हिँडेर त भएन है, आज रमाइलो गरौँ भोलि पनि रमाइलो गरौँ, एउटा एक जिन्दगी यस्तै हो भन्ने चाहिँ यहाँ चलन छैन।
छैन छैन अनि रमाइलो गरौँ होइन, जिन्दगी यस्तै हो भन्ने, अहिले लाइफ सेक्योर जिम्मेवारी नबुझ्ने होइन, घर परिवारको अवस्था नबुझ्ने,
सुध्रिन हो हो नबुझ्ने, बिरो हान्ने होइन, त्यो चाहिँ दामी है।
बिरुवा
अब नेपालमा धेरै त हामी अब रमाइलोमै हुर्केको मान्छे होइन, रमाइलोमै हुर्केको सन्तानहरू हो।
हो सो छैन एकदमै
तर जापानमा चाहिँ त्यो छैन कि। तर हामीले चाहिँ एउटा कुरा चाहिँ के लाग्छ भन्दाखेरि छवि सर, हामीले 4 वर्षमा चाहिँ, ए 4 वर्षमा 4 महिनामा चाहिँ धेरै कुरा सिकिसक्यो क्या।
है। सो 4 महिनामा सिकियो क्या, अनुभव पनि गर्यो, अरूकोबाट पनि हेऱ्यो, भोगियो पनि।
अनुभव पनि गरियो, भोगियो पनि नि त, कामहरू कस्तो कस्तो गरियो होइन, गरियो
तर नेपालीको यो हरकत चाहिँ अलिकति ठिक लागेन, त्यति चाहिँ मन अलिकति
ठिक लागेन। तर अब यस्तो हो, कुनै पनि देशमा कुनै पनि नागरिक बसेर खाइरहेको छैन। अमेरिकामै पनि कति मान्छे ऋणमा डुबिरहन्छ, कति लोन हुन्छ उनीहरूको होइन, त्यही माथि ट्याक्स त्यस्तो छ होइन, देशको विकसित देश भनिन्छ।
हो अनि हो
जापान पनि त्यो मध्येमा एक त विकसित राष्ट्र हो। यहाँ चाहिँ के राम्रो छ भने त्यहाँ अब ट्याक्स धेरै होला कसो होला, तर यहाँ चाहिँ tax plus rules regulation and your income होइन, तिम्रो काम अनुसारको तिम्रो आयस्रोत हुन्छ कि यहाँ चाहिँ छ, एकदम छ है।
हो बास रुरु छ एकदमै छ, भविष्य चाहिँ छ, मजाले छ है, 100% छ क्या।
अब त्यो भविष्य अब हामीले देखिरहेको यहाँ मात्र काम गरेर 1-2 लाख कमाइरहेछ मान्छेले स्टुडेन्टमा।
अनि स्टुडेन्टमा फेरि होइन,
नेपालमा त्यो 2 पैसा नकमाउने मान्छेले यहाँ कमाइरहेछ।
हो एकदम राइट,
अब त्यो 2-3 लाख देख्दा त मान्छे झस्किहाल्छ।
झस्किहाल्छ हो।
अब त्यसमा मातेर रक्सी खाने, जाँड खाने, रमाइलो गर्ने, ए यस्तो त्यो चाहिँ होइन।
दामी
किनभने हामी यहाँ स्टुडेन्ट भिजामा आएको हो, पढ्ने हो, लाइफ बनाउने हो। त्यो कुराहरूमा चाहिँ मोस्टली त अब रुल्स आफ्नो आफ्नो रेस्पोन्सिबिलिटी हेर्नु पऱ्यो।
पढ्नको लागि आएको हामी
किनभने यो देशमा चाहिँ आफ्नो रेस्पोन्सिबिलिटी आफैले हेर्नुपर्छ कि ए यो मेरो काम हो तँ गरिदे भन्ने चाहिँ हुँदैन।
हो, हुँदैन एकदमै है त।
एकदमै आफ्नो काम आफै गर्ने। यहाँ चाहिँ अब रुल्स हुन्छ, महिनामा मैले के के ट्याक्स हाल्ने होइन, के के मैले बिल भर्नुपर्ने छ त्यो भर्ने, मेरो स्यालेरी कति कति आउने बेला आउँछ होइन, त्यो हेर्ने क्या।
हो त्यो आफ्नो स्यालेरीको जे आफ्नो जतिले काम गरेको छ त्यो कामको चाहिँ एकदमै कामबाट आएको पैसाको चाहिँ युटिलाइज कहाँनिर गर्ने होइन, कति खर्च गर्ने होइन, त्यो चाहिँ एकदमै लिस्ट बनाएर योजना बनाएर होइन, त्यो कपीमा लेखेर टक्क गऱ्यो भने चाहिँ जे लाइफ सेक्योर हुन्छ होइन।
हो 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 लाइफ त यहाँ छँदैछ होइन, तर एकदम सिस्टमेटिक टाइपको छ यहाँ चाहिँ होइन, गलत गर्नु भएन।
100% छ, गलत गर्नु भएन होइन।
तिम्रो रुल्स एन्ड रेगुलेसन भनेको तिम्रो सानो गल्ती पनि तिम्रो
हो
अब भन्यो नि आगोको झिल्कै हो त्यो होइन, एकदमै झिल्कै हो।
आगोको झिल्का नै हो,
अब त्यो चाहिँ आफूले ख्याल गर्यो भने जापानमा अब तपाईँ एकदम बस्नलाई योग्य मानिन्छ क्या यहाँ चाहिँ, यहाँको सरकारले चाहिँ त्यो मान्छ तपाईँले।
हो एकदमै हो।
तर यदि तपाईँ अब सानो कुरालाई पनि वास्ता नगर्ने होइन, ए यस्तै त हो नि यो नेग्लेक्टेड गर्ने, पठाउँछ न, यस्तो हो।
बरु नेपाल पठाउँछ होइन, पठाउँछ म जान्छु भन्ने त्यो किसिमको प्रवृत्ति, अनि पछि पठाउन खोज्यो भने चाहिँ मन दुखाउने।
अब नेपालमा अहिले हामीले नेपालमा अहिले जापानमा आएर बुझेअनुसार चाहिँ नेपालीहरूले किन यो जापानबाट निकाल्छ भन्ने सन्दर्भमा चाहिँ धेरै बुझिएको चाहिँ के केस छ भने ह्यान्ड क्यास बढी गर्ने के, ह्यान्ड क्यास बढी गर्ने।
हो हो, एकदमै।
अब यहाँ हामीले ह्यान्ड क्यास गरिरहेको मान्छेलाई सोध्यो भने किन ह्यान्ड क्यास गर्छौ यार, कस्तो होला के होला।
कस्तो भनेपछि अब छोटो क्षणिक समयमा अरबपति करोडपति बन्न खोज्ने, I mean भनौँ न होइन, त्यो किसिमको सपना देख्ने क्या, त्यो होइन नि त होइन।
हो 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 हो।
हामी त एकदम दीर्घकालीन सोच्नु पऱ्यो नि त है।
एउटा बेल्चा हानेरै एउटा सुनको डल्ला झिक्छु भन्नु त गलत हो है।
अनि गलत हो नि त।
त्यही भएर यस्तो हो कि अब जापान भन्ने चिज तपाईँले सङ्घर्ष नगरी हुने
जापान भन्ने जुनसुकै देश हो क्या, जुनसुकै देशमा हो।
नहुने, सङ्घर्ष नगरी नहुने ठाउँ हो कि यो। अब अरू ठाउँमा कस्तो छ हामीलाई थाहा भएन, हामीलाई चासो पनि छैन त्यो ठाउँको होइन।
अँ अँ
तर Japan is a very systematic country होइन, एकदम सेक्योर देश हो होइन।
हो, एकदमै।
अब अनि अब मैले भनिसकेँ अगाडि नै पनि, तपाईँले कस्तो मान्छेसँग सङ्गत गर्नुहुन्छ, तपाईँको कस्तो मित्रता छ, कस्तो कुरालाई कस्तो हुन्छ, मान्नुहुन्छ कि मान्नुहुँदैन है।
उम्, उम्, अँ कस्तो कुरा सुन्नुहुन्छ, कस्तो नियमहरू के गर्नुहुन्छ, पालना गर्नुहुन्छ कि हुँदैन होइन। हो एकदम।
हामी चाहिँ यहाँ के छ भने अब हामी यहाँ आइसकेपछि पनि होस्टेलमा बसिसकेपछि अब प्रायः होस्टेलमै बस्ने हो, आफ्नो मान्छे छ भने त आफ्नो मान्छे हो, तर साथीभाइको लैलैमा हामी धेरै लागिन्छ क्या।
अँ लागिन्छ क्या।
त्यो चिज चाहिँ गर्नु भएन, नबनाउने,
नयाँ नयाँ साथीहरू नबनाउने, पुराना साथीहरू भन्छ नि त अलिकति बुझे जानेको होइन, अनुभवी साथीहरू चाहिँ नबनाउने होइन।
बुझ्ने जानेको
त्यो किसिमको भनौँ नि त।
ठिकै छ, त्यो पनि भयो। अनि हाम्रो सेन्पाईहरूसँग पनि धेरै सल्लाह सुझाव लिने के, के गर्नु कसो गर्ने,
अँ लिने, कुरा सुन्ने, अब आफूले बाटो अब कुन रोज्ने आफ्नो कुरा रह्यो।
ए यो जान्ने भयो यसले धेरै सिकायो भन्ने पनि नगर्ने, हामीले आफूले आवश्यकता भए अनुसारको नलेज
नगर्ने, सुन्ने हो कुरा, अब कुरा सुन्ने हो, बुझ्ने हो, अनि बाटो रोज्ने चाहिँ आफूले हो क्या होइन।
किनभने जापानमा तपाईँले आफूलाई केही कुरा थाहा भयो भने धेरै कुरा गर्न सकिन्छ कि यहाँनिर।
हो,
अब मेन कुरा त हाम्रो जापानमा सबैभन्दा बिगेस्ट प्रब्लम भनेकै भाषा हो।
भाषा हो एकदमै।
भाषा आउँदैन मान्छेलाई, जापान आएको हुन्छ हिरागाना पढ्नु जान्दैन, अब त्यो मान्छेले दुःख नपाएर के पाउँछ त भन्ने हुन्छ नि त।
अँ अँ पाउँछ, अनि
दुःख त ओभियसली पाउँछ, किनभने यहाँ त तिम्रो युरोप जस्तो इङ्ग्लिस बोल्दैन यिनीहरू, आफ्नै भाषा।
पाउँछ मजाले। बोल्दैन हो, अनि बोल्दैन नि, इङ्ग्लिस अनिवार्य छैन नि त होइन।
इभन हाम्रो नेपालमा पनि त बोल्दैन नि, नेपाली भाषा त्यस्तै हुन्छ हो। त्यही भएर भाषा चाहिँ नेपालमै हुँदा पढेर आउनु।
यसो
3-4 महिना एप्लाई गर्दाखेरि पनि हामीले पनि त्यसरी नै पढ हतार नगर्नु।
100% ढिलो बरु हतार नगर्ने, ढिलो होस्, ढिलो होस्, राम्रो होस् होइन।
यस्तो हो कि तपाईँको 100% तपाईँहरूको सिओई आउँछ, तपाईँहरूको सिओई ढुक्क हो, कन्सल्टेन्सी राम्रो रोज्नु भएको छ, तपाईँको
अँ तर यस्तो कि पहिलाको भन्दा अलिकति जापान डिफ्रेन्ट छ होइन, धेरै डिफ्रेन्ट छ, धेरै चेन्जेस छ होइन।
डिफ्रेन्स छ अहिले हो।
त्यही हो कुरो नि।
यस्तो हो, अब तपाईँले जुन एक्सपेक्टेसन राखेर आउनुहुन्छ जापान, त्यस्तो खालको चाहिँ जापान छैन कि, एकदम फरक छ।
अँ छैन छैन छैन, एकदम फरक भयो।
ए गएर रमाइलो गरौँला, खाउँला, हिँडौँला, ओहो त्यो त त्यस्तो त
यस्तै हो होइन। म त एक दुई तिन महिनामै करोडपति हुन्छु, एक वर्षमै करोडपति हुन्छु भन्ने त्यो चाहिँ सोच गलत हो।
एक वर्षमै सोच गलत हो एकदम।
जस म आफ्नो लाइफ चाहिँ बनाउँछु, आफ्नो लाइफ सेभ गर्छु भनेपछि चाहिँ एकदम बेस्ट कन्ट्री हो होइन।
आफू मेहनत गर्छु पढ्छु भन्नेलाई चाहिँ जापान। अब यस्तो हो, मोस्टली त हाम्रो मिडल क्लासको फ्यामिलीहरू जति पनि छ नि, ठुल्ठुलो कन्ट्री एफोर्ड गर्नु नसक्ने, अब 50, 40 होइन 60 हजार 60 लाख त्यस्तो ऋणहरू गर्न नसक्नेको लागि चाहिँ यो देश एकदम एफोर्डेबल भनौँ न है।
अँ सो सो अँ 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 अँ
अब ऋण त कुन देश जाने मान्छेलाई लाग्दैन र, तर त्यो देशमा काम गरेर तिर्न सकिन्छ सकिँदैन भन्ने पनि हुन्छ नि त।
हो हो,
अब त्यही भएर अनि अब ह्यान्ड क्यास त गर्नु त पर्छ हामीले होइन, तर ह्यान्ड क्यास नगर्ने कुनै छ र जापानमा?
पर्छ। अँ हो, एकदमै रियालिटी कुरा गर्दैछौँ होइन, भोगेको कुरा हामीले होइन, जस बुझेको कुरा।
वास्तविक कुरा हो यो, हामी एकदम होइन फेयर कुरा गर्छौँ, हामी त्यो उताप चढाप गरेर हामीले भोगेको कुरा। तर जति पनि जापान फर्किएको छ ह्यान्ड क्यासकै लागि, ह्यान्ड क्यास गरेरै फर्किएको छ है।
अँ हो। तर यस्तो छ क्या फेरि उनीहरूले 30 दिनको भिसा दियो भनेर भन्छ होइन, तर उनीहरूले के रिजन नै देखाउँदैन क्या, रिजन के कारणले दियो त होइन, त्यो हो नि त, रिजन चाहियो नि त।
किनभने अब उनीहरूले हो हो हो।
रिजन भन्दैन भन्ने, दियो भन्ने, दुःखभित्र गर्ने, सोसियल मिडियामा आए हाउ गर्ने, यता गर्ने, भिडियो हाल्ने होइन, यस्तै त हो।
मलाई किन होइन 30 दिनको भिजा दियो चाहिँ भन्दैन कि फेरि, के कसरी दियो।
आफ्नो गल्ती के हो, के कारणले दियो होइन, त्यो छैन।
अनि जापानको बारेमा नेगेटिभिटी त्यस्तै बढाउने हो।
त्यस्तो क्या, अब त्यस्तो छ कुरो होइन।
आफ्नै हामीले पनि हेरौँ न, कोही मान्छे विदेशबाट आइरहेछ भने हाम्रो देशमा कस्तो नजरले हेरिन्छ।
अँ अनि
इभन त्यो हाम्रै इन्डियाको मान्छेहरू आयो भने पनि ए धोती मुजी होइन के यताउति भनेर यो चिनेले देश बिगाऱ्यो यताउति, यिनीहरूलाई पनि त यो हामी धोती बराबर होइन र यिनीहरूको देशमा हामी हो त नि, पैसाकै लागि मात्र आएको हो क्या हामी यहाँ।
अनि त्यस्तो हो त, अनि हो भने अर्काको देशमा होइन।
अनि यिनीहरूले के सोच्छ अब, इभन गएकोमा पनि हामीलाई के भन्छ त, आरुबाइतो आरुबाइतो मात्र नगर पढ पनि भन्छ होइन।
अनि पढ हाम्रै लागि भने फेरि।
भन्नुको कारण के भन्दा जापानिजले बुझिसक्यो क्या त्यो, जापानिजहरूले बुझिसक्यो यिनीहरू पैसा मात्र कमाउनु लाग्छ, पढ्दैन यिनीहरू, यस्तै हो भन्ने भइसक्यो कि।
अँ अँ हो,
त्यही भएर केटा हो गामबाते हानौँ होइन। अब अरू देशको हामी कहिले पनि तुलना नगरौँ, भेतेले यति एनसान हानेर आयो, N2 हानेर आयो, छोडिदिउँ के।
नगरौँ, छोडिदिउँ।
जापानमा आउँ, पढौँ, आफ्नो काम गरौँ, सक्यो क्या।
पढौँ गरौँ होइन, अनि रुलमा चलाउँ, रुल अनुसार चलाउँ होइन, टक्क
म चाहिँ के भन्छु भने रुल अनुसार चलाउँ। तपाईँको भाषा साषा मतलब भएन क्या, तपाईँ सिस्टममा बस्यो भने भयो के, पुग्यो क्या, बस त्यति।
बस। रुल के छ टक्क रुललाई फलो गर्ने होइन, बस भयो क्या, लाइफ सेक्योर भयो क्या, लाइफ सेफ भयो क्या लाइफ, बस त्यही हो।
रुललाई टोको फलो गर्ने, सेफ भयो।
लङ टाइम बस्न सक्यो, भोलिको दिनमा मिहिनेत गरेर के गर्नु सकियो, त्यति हो कुरा नि।
एक दुई पैसा कमाउनु सक्यो होइन।
सो त्यही हो गाइस, हाम्रो कुरा चाहिँ यतै नै टुङ्गिन्छ होइन। त्यही हो, बिस्तारै यसो भेटघाट गर्दै गरौँ न।
हामी कहाँ पुग्यो यार अहिले यार?